रवि लामिछानेको आदर्शलाई मानेका छौँ। त्यो आदर्शको आधारमा हामीले जसरी हिजो भरतले आदर्शलाई मानेर खराउ राखेर राज्य सञ्चालन गरे, हामी त्यसै गरी पार्टी सञ्चालन गर्छौँ। तिनलाई टाउको नदुख्दा हुन्छ। यिनका अभिष्ट पुरा गर्दिन नमान्दा थुनामा बस्नु भएको छ। अब हामीले उहाँले दिएको उहाँको आदर्शलाई मानेर उहाँलाई नै हामीले मानेर उहाँको खराउ राखेर यदि हामीले पार्टी चलायौँ भने दुनियाँको टाउको किन दुख्ने? हामीले मान्यौँ, अब के गर्छ दुनियाँले? उहाँको आदर्शलाई मान्यौँ हामीले। रासोपाले विरोध गरेकै आधारमा सम्मानित अदालतमा दर्ता भएका मुद्दाहरू कमजोर हुन्छ र मुद्दा त दर्ता भइसक्यो, अभियोग त गइसक्यो।
होइन, सत्तासँग त्यो बार्गेनिङ रासोपाले गरिरहेको छ भनिरहेको छ नि।
सत्तासँग होइन, सत्ताले सत्तासीन भएर नेपाली जनताको छाला काटेर भिजिट भिसाको नाममा नेपाली जनतालाई प्रताडित बनाएको अवस्था छ, नेपाली जनतालाई बेचेको अवस्था छ। त्यो अवस्थामा सरकारमा र सरकार समर्थित पार्टी र इभन गृहमन्त्री आफै सत्तामा बसेर त्यो अख्तियारले हेरेकै छ भनेर टार्ने खालको जुन काम गर्नुभयो, यहाँ उहाँहरूले के कुरा भुल्नु भएको छ र के कुरा लुकाउनु भएको छ जनताको बिचमा भने गृहमन्त्री स्वयं कानुनको विद्यार्थी, उहाँलाई राम्रो ज्ञान छ, मुद्दाका कस्ता कस्ता मुद्दाहरूको क्षेत्राधिकार कसको अन्तर्गत हुन्छ भन्ने कुरा उहाँलाई राम्रो जानकारी छ। यहाँ भ्रष्टाचारसँग सम्बन्धित विषय मात्रै जोडिएको छैन, नागरिकहरूको बेचबिखन भएको विषय जोडिएको छ। मानव बेचबिखनसँग सम्बन्धित विषय अदालतको क्षेत्राधिकारभित्र पर्छ, त्यो अख्तियारको क्षेत्राधिकारभित्र पर्दैन। अहिले अख्तियारलाई देखाएर उहाँहरू त्यो मानव बेचबिखनबाट उन्मुक्ति पाउनको लागि रासोपालाई देखाएर रासोपाले सदन अवरोध गर्यो भनेर रासोपालाई सदन अवरोध गराउनका लागि उहाँहरू बाध्य बनाउँदै हुनुहुन्छ।
तपाईँले भनेको रासोपा कसैसँग त्यस्तो सम्झौता गर्दैन, बार्गेनिङ भएको छैन, त्यसो भए बाहिर हल्ला भए जस्तो।
होइन, नेपाली जनता होइन, रासोपाले नेपाली जनताको मुद्दा उठाएको हो, नेपाली जनताको पीडा उठाएको हो, नेपाली जनता बेचिएको विषय उठाएको हो। बेचिएको विषय उठाउँदा, पीडाको विषय उठाउँदा, जनता बेचिएको विषयमा रासोपाले जनता बेचिनु हुँदैन भनेर आवाज उठाउँदा कसैले त्यसलाई बार्गेनिङ गरे भनेर सोध्छ भने ती मन्दबुद्धिहरूलाई त्यही सोच्नलाई म आह्वान गर्छु।
जसरी मङ्गलबारको प्रतिनिधि सभाको बैठकमा रासोपाको अवरोधका बीच एकजना सांसद श्याम घिमिरे, जसले नेपालमा यौन व्यवसाय सञ्चालन गर्नुपर्छ भन्नुहुन्थ्यो केही समय अगाडि, तिनै सांसदले भने कस्तो अमर्यादित, कोही हाफ प्यान्ट लगाएर आइदेलान् भोलि, कोही अन्य ड्रेस लगाएर आइदेलान्, जुन त्यहाँ रासोपाले फरक विरोध शैली अपनाएको थियो संसदमा, त्यसलाई उहाँले चाहिँ अमर्यादित भन्नुभयो। र अर्का एकजना सांसद एमालेको महेश बर्तौला, उहाँले चाहिँ रासोपाले गरेको हरकत देखेर लाज लाग्न थाल्यो पो भन्नुभएको छ। के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ?
म पहिलो कुरा तपाईँको श्याम घिमिरेको विषयमा तपाईँले जे क्वेसन उठाउनुभयो, सम्भवतः तपाईँहरूले इङ्गित गर्न खोजेको कुरा रासोपाका 19 सांसदहरूले निलो स्कार्फ लाएर गएको विषयमा सायद त्यो कुरा उठेको होला।
साँच्चीकै अमर्यादित भएको हो रासोपा?
यदि त्यसो हो भने आदरणीय श्याम घिमिरेलाई पछाडि फर्केर हेर्नका लागि म अनुरोध गर्छु, किनभने उहाँ जुन सिटमा बस्नु भएको छ त्यो सिटको खोल पनि निलो छ। त्यसो भए ती निला खोल भएका सिट सबै भत्काएर फालिदियो नि त, भत्काउन पल्केका मान्छेहरूले। त्यो जुन सिटमा आफू बस्दै हुनुहुन्छ निलो खोलवाला सिटमा, त्यहाँ उहाँ त्यो सिटमा बस्दा अभद्रता नहुने, स्कार्फ पहिरेर जानु अभद्रता हुने। अब जहाँसम्म तपाईँको बर्तौलाजीको कुरा गर्नुभयो, बर्तौलाजीले भनेको रासोपाका साथीहरूले संसदमा देखाएको, संसदमा गरेको क्रियाकलापबाट हामीलाई संसदको लोगो लाएर हिँड्न पनि लाज लाग्यो। हो, उहाँहरूलाई लाज लाग्नै पर्छ, किनभने सांसदमा जनता बेच्नेहरूलाई जोगाउने ठाउँ सांसद होइन। जनता बेच्न पल्केका मान्छेहरूको सहभागी सरकार र त्यो सरकारको एउटा पार्टी मेम्बर सदनको, म एकछिन बर्तौलाजी त्यो पार्टीको सदस्य, प्रतिनिधि सभा सदस्य पनि हो।
तर रासोपालाई त निकाल्नुपर्छ भन्यो नि,
उहाँहरूलाई लाज लाग्नुपर्छ। जुन प्रतिनिधि सभा आज मानव बेचबिखन गर्ने गृहमन्त्रीलाई जोगाउँदैछ भने अनि उहाँहरूलाई लाज नलागेर रासोपाका सांसदलाई लाज लाग्नुपर्छ? हो, उहाँले फुकालेर हिँड्नुपर्छ। अब जनताले खोज्छन् बाटोमा ती उहाँहरूले लाउन, उहाँहरूलाई अब हक छैन त्यो लाएर हिँड्नलाई, किनभने जनता बेचिएको विषय ठिक छ, निकाल्नुपर्छ भने निकालिदियो भयो नि त।
तपाईँहरूलाई निकाल्ने भनिसक्यो, निकाल्नुपर्छ भनिसक्यो त्यहाँबाट।
हामी जनताबाट अनुमोदित भएका पार्टी, उहाँहरूले निकालेर के फरक पर्छ? हामीलाई एउटा भवनको गेटबाट बाहिर निकालिएला, भवनको ढोकाबाट बाहिर निकालिएला, निकालेर कहाँ पुऱ्याउँछन् हामीलाई? जनताको माझमा होइन। हामी त खुसी छौँ त, पठाइदियो हो नि त, हिम्मत छ भने पठाइदियो, हामी जनताको बिचमा जान्छौँ। हामीले तपाईँहरूका कुरा सार्वभौम संसदमा उठाउँदा हामीलाई सार्वभौम संसदबाट गलत निकाल्यो, हामी तपाईँको बिचमा आयौँ भनेर जनताको बिचमा जान्छौँ नि, जनताले निर्णय गर्छ नि त्यो विषय।
भनेको त्यो स्वीकार छ रासोपालाई,
हामीलाई स्वीकार छ, मैले भनिसकेँ त, ओपन च्यालेन्ज, निकाल्दै हुन्छ हिम्मत छ भने। किनभने हामीलाई जनताले पठाएको हो, जनताले पठाएका मान्छे जनताको आवाज बोल्ने ठाउँमा बोल्न नपाएर उहाँहरूले निकालिदिएपछि हामी फेरि जनताको बिचमा जान्छौँ।
तपाईँको चुनौती हो। तर संसदमै गृहमन्त्रीले जवाब दिएर भन्नुभएको छ मेरो कुनै संलग्नता थिएन, तपाईँहरूले त नक्कली पीडित खडा गर्नुभयो अरे नि त, उहाँका विरुद्ध कारबाही हुन्छ भन्नुभएको छ उहाँले।
होइन, सके कारबाही गरे भयो नि त, नक्कली पीडित हुन् भने पीडित पनि नक्कली र सक्कली हुन्छन् भने होइन।
अनि पीडितकै भिडियो आयो नि एउटा ताजा खबर एचडीमा, तपाईँले हेर्नुभयो कि हेर्नु?
हेर्नुहोस् न, सुन्नु न, त्यो यस्ता यस्ता चिजहरू त तपाईँको यहाँ प्रायोजित कुरा धेरै गर्छन्। यो समाजमा काङ्ग्रेस र एमालेका थुप्रै यस्ता मान्छेहरू छन् जो यस्तै खेती गरेर हिँड्छन्, जो झुटको खेती गर्ने र आफ्ना आफ्ना भोका पेटहरू भर्ने मान्छेहरू छन् यहाँ, जसका केही कामधन्दाहरू छैनन्, तिनका कामधन्दा नभएका मान्छेहरूले भोको पेट भर्ने उसको आधार के त?
होइन, गृहमन्त्रीले संसदमै भन्नुभयो कि नक्कली पीडित लिएर पार्टी कार्यालयमै बोलाएर मेरा विरुद्ध षड्यन्त्र भयो भन्नुभएको छ क्या उहाँले।
होइन, नक्कली र सक्कली भन्ने कुरा उहाँले छान्ने हो कि अनुसन्धानले देखाउने हो भने? ती पीडितहरू नक्कली हुन् या सक्कली हुन् भन्ने कुरा उहाँले कसरी थाहा पाउनुभयो? अनुसन्धान भएको छ? अनुसन्धान त भएको छैन। उहाँहरूले दिएको जाहेरीका विषयमा जाहेरी नै लिन मानिरहेको छैन। यहाँ अख्तियारमा लगेर दिएको जाहेरीका विषयमा उहाँलाई बोलाएर तपाईँको विरुद्ध जाहेरी परेको छ ल आउनुहोस् भनेर उहाँलाई सोधपुछ गरे पनि छैन, त्यो जाहेरीलाई परीक्षण गरे पनि छैन। उहाँ के आधारमा नक्कली भन्दै हुनुहुन्छ? अप्ठ्यारो मान्नु पर्दैन अलिकति? मान्छे आफू बेचेर खाने अनि हामी बेच्यौँ भन्ने मान्छे तिमी नक्कली हौ भनेर भनिदिने, पुत्ला हुन् नागरिक।
भनेको रमेश लेखकको त्यसमा चाहिँ संलग्नता छ भन्ने रासोपाको ठहर हो नि त।
रासोपाको ठहर होइन, उहाँको क्रियाकलापको ठहर हो। म तपाईँलाई एउटा दुईवटा दृष्टान्त दिउँ। जब तीर्थ भट्टराई अध्यागमन जानुभयो, कसको निर्देशनमा, कसको कृपामा? उहाँकै कृपामा। तीर्थ भट्टराई अध्यागमन गएपछि अध्यागमनमा मोबाइल चलाउन पाइँदैन, मोबाइल चलाउने छुट कसले दियो? गृह प्रशासनले दियो, त्यो पनि दुई दुईवटा मोबाइल। अनि त्यही गृह प्रशासन, त्यही गृहमन्त्रीको अन्डरमा रहेको सचिवालय निरन्तर सम्पर्कमा रह्यो। तेस्रो कुरा। चौथो कुरो, जब यो कुरा पटक पटक अनुसन्धान आयोगले, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्राचार गर्यो गृह मन्त्रालयलाई, त्यहाँ यस्तो भएको छ, निगरानी गरिदिनुहोस्, छानबिन गरिदिनुहोस् भनेर पटक पटक पत्राचार गर्यो, 9 पटक पत्राचार गरेको छ। त्यो पत्राचारलाई व्यवस्था गर्नु चौथो प्रमाण। पाँचौँ प्रमाण, त्यति गर्दा नि उहाँहरूले पत्राचार गर्दा व्यवस्था भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा हान्दैछ भन्ने कुरो जानकारी पाएपछि उहाँलाई बचाउनको लागि रातारात सरुवा गर्नु पाँचौँ प्रमाण। छैटौँ प्रमाण, जब अख्तियारले छापा हान्यो, छापा हानेपछि बेलुका साँझ 6 बजीदेखि 8 बजीसम्म गृह मन्त्रालयमा एकान्तमा गृहमन्त्री र ऊ मात्रै बस्नु र कानेखुसी गर्नु छैटौँ प्रमाण। सातौँ प्रमाण, अझ त्यतिले नपुगेर प्रमाण नष्ट गर्न सक्ने अवस्था नभएर यो मुद्दाको अनुसन्धान गरिरहेका अख्तियारमा कार्यरत डिआइजीको सरुवा गर्नु। अनि यति धेरै यथेष्ट प्रमाण उहाँको संलग्नता हो भन्ने कुरा पुष्टि गर्दैन। अब यी प्रमाण हावाका प्रमाण हुन्, उहाँहरूले दिएका क्रियाकलापबाट सिर्जित प्रमाण हुन् नि त।
तर सत्ता पक्षले किन बचाउ गरिरहेछ, के लाग्छ तपाईँलाई?
होइन, सत्ता पक्षमा हेर्नुहोस्, यो अहिले सत्ता पक्षका लागि यो 82 साल यति दर्दनाक र दया गर्नुपर्ने अवस्थामा पुगेको छ 82 साल कि सत्ता पक्षमा सम्मिलित दुईटा पार्टीमध्ये जुन पार्टी त्यो सत्ताबाट रिङ आउट हुन्छ नि, त्यो पार्टीका शीर्ष मान्छेहरू जेल जान्छन्।
त्यो भएर हामी पनि जान्छौँ, पालो आउँछ भनेर हो।
हो, पालो आउँछ, हामी जेल जानुपर्ने अवस्था आउँछ भनेर अब त्यहाँ सत्ता पक्ष के गर्दैछ भन्दा त्यो जेल जानबाट बच्नको लागि, हिजो जेल जानै बच्नका लागि सरकार गठन गरे, आज जेल जान बच्नका लागि सरकारबाट रिङ आउट हुन पर्ने परिस्थिति सिर्जना नहोस् भनेर उहाँहरू लाग्यो। काण्ड साटासाट होइन, काण्ड मिलीभगतमा ढाकछोप हुँदैछ एमाले र काङ्ग्रेसहरूका बिचमा, हो ढाकछोप हुँदैछ।
अनि एउटाले एउटाको छुपाउने, अर्कोले चाहिँ एउटाको छुपाउने। जसरी माओवादी तपाईँलाई अप्ठ्यारोमा साथ दिँदै आएको, रासोपालाई जस्तो रवि लामिछानेको प्रतिशोधको विषयमा पनि खरो रूपमा बोल्नुहुन्थ्यो कुनै बेला प्रचण्ड, तर तपाईँलाई यो भिजिट भिसा प्रकरणमा पनि हामी राजीनामा नआएसम्म, संसदीय छानबिन समिति नबनेसम्म छोड्दैनौँ भन्ने माओवादी एकाएक दुई बुँदे अमूर्त सहमति गरेर जसरी ब्याक भयो, योसँग मैले पृष्ठभूमिमा पनि भनेको थिएँ, जस्तो अग्नि सापकोटासँग माओवादीले भिजिट भिसा प्रकरण साट्यो पनि भनिरहेका छन् कतिपय मान्छेले।
के लाग्छ तपाईँलाई, साँच्चीकै साटेकै हो?
अब यसो माओवादीले यो प्रकरणसँग कुन मुद्दा साट्यो भनेर मैले त्यो विषयमा भन्ने मसँग अधिकार छैन, किनभने नागरिकले देखिरहेछन् के गरिरहेछ माओवादीले भनेर। र माओवादीको विषयमा मैले धेरै टिका टिप्पणी गर्दिनँ, किनभने त्यो पनि जनताबाट अनुमोदित पार्टी हो, जनताले हेरेका छन्, जनताले नै जजमेन्ट गर्छन् नि त्यो विषय। म एउटा व्यक्तिले किन गर्नु पर्यो त्यो विषयमा र भन्नुहोस् न।
म तपाईँलाई एउटा आरोप लगाउँ, जस्तो नि रासोपाले प्रचण्ड साथमा हुँदा चाहिँ भगवान नै हुन् भनेर जसरी उहाँका विषयमा अभिव्यक्ति दिन्छ, तर साथ छोडे पछाडि प्रचण्ड जस्तो खराब त कोही छैनन्, अहिले छेपारो भनिराख्नु भएको छ क्या तपाईँहरूले, हो?
होइन, रासोपाले भगवान पनि कहिले भने मैले सुनेको छैन, तपाईँहरूले कहाँबाट सुन्नुभयो, को जिम्मेवार मान्छेले भन्यो मलाई थाहा छैन।
होइन, तपाईँहरूका कार्यकर्ताले त भन्नुहुन्छ नि।
अब तपाईँले कार्यकर्ता भन्नुभयो, त्यो कार्यकर्ता कसरी फाइन्डिङ गर्नुभयो? फेरि रासोपाको कार्यकर्ता हो या आम मान्छे हो भन्ने कुरा कसरी फाइन्डिङ गर्नुभयो त्यो पनि थाहा छैन। किन यदि फाइन्डिङ भएकै हो भने त्यो बोल्ने मान्छेको सदस्यता नम्बर कति हो तपाईँहरू जतिको साथीलाई थाहा होला भनिदिनुहोस्, हामी कारवाही गर्छौँ त्यस्ता साथीहरूलाई। किनभने हामी छुट्टै पार्टी हौँ, हामी छुट्टै आफ्नो खालको योजना बनाएर हिँडेका छौँ, आफ्नो खालको सैद्धान्तिक धरातलमा उभिएका छौँ। हामीलाई कुनै पार्टीको साथ सहयोग आवश्यक छैन, हामीलाई जनताको आवश्यकता मात्रै हो अहिले। किनभने हामीले देखिसक्यौँ, योभन्दा अगाडि हामीले जुन तिनवटा मेजर पार्टीहरू छन्, तिनवटा मेजर पार्टीहरूले जनतामाथि गरेको धोकाधडी हामीले देखिरहेछौँ भने फेरि उनीहरूसँग मिलेर जानु भने रासोपाले अर्को धोकाधडी गर्नु हो जनताप्रति। त्यसकारण रासोपा यो कुरोमा क्लियर छ, रासोपा यो कुरोमा सजग छ, सजग र क्लियर। कहिलेकाहीँ के हुन्छ समाजमा भने तपाईँको सामाजिक रूपमा सामाजिक मुद्दाका विषयमा कहिलेकाहीँ एकाकार हुनुपर्ने अवस्था आउन सक्छ। हामीले भिजिट भिसाको प्रकरण उठाउँदै गर्दा उहाँहरू सामाजिक मुद्दामा एकाकार हुनुभएको थियो। आखिर के कारणले उहाँहरू त्यो सामाजिक मुद्दाबाट पर जानुभयो, त्यसको क्षति रासोपाले बिहोर्ने होइन, त्यसको जवाफ रासोपाले दिने होइन, त्यसको जवाफ मैले दिने होइन, त्यसको जवाफ जनताले दिन्छन् माओवादीलाई। त्यस कारणले गर्दाखेरि त्यो सामाजिक मुद्दामा उहाँहरू किन टाढिनुभयो मैले भनिराख्नु परेन।
विशेष परिस्थिति बाहेक अब रासोपा विगतमा जस्तो एमाले काङ्ग्रेस माओवादीसँग मिल्दैन होइन त उसो भए फेरि सत्ताका लागि हिजो तपाईँहरू जानुभयो नि त सत्ता प्राप्तिका लागि, तपाईँको सभापति गृहमन्त्री पाएपछि गइहाल्नुभयो उहाँभन्दा, त्योभन्दा अगाडि उहाँले भन्नुहुन्थ्यो हामी जनता कहाँ जान्छौँ भनेर।
होइन, यस्तो मिल्दैन। र सुन्नुहोस् है, तपाईँलाई म एउटा कुरा क्लियर गरौँ आज। होइन, तपाईँले अब सुन्नुहोस् है, एउटा कुरा मेरो प्रश्न के छ भने यो मेरो व्यक्तिगत विचार हो। व्यक्तिगत विचार पनि कसैले व्यक्त गर्दै गर्दा पार्टी लाइनमा रहेर व्यक्तिगत विचार व्यक्त गर्छ, किन म पार्टीको जिम्मेवार मान्छे हुँ। म जिम्मेवार मान्छे भएको कारणले मैले मेरो पार्टी लाइनभन्दा बाहिर गएर बोल्न मैले मिल्दैन, भलै मेरा ती व्यक्तिगत विचार भए पनि। तपाईँले जे कुरा सोध्नुभयो नि अहिले सरकारमा सम्मिलित हुनुहुन्छ फेरि सरकारमा जानुहुन्छ, हेर्नुहोस् तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूसँग जब रवि लामिछानेलाई प्रतिशोध साध्यो राज्यले, त्यस पछाडि हामीले नै के भन्यौँ भने यहाँ रासोपा उहाँ छुटेर आएपछि अब सिंहदरबारको दैलो च्याउँदैन, रासोपा जनताको घर दैलो च्याउँछ, जनतालाई जगाउँछ, यिनले गरेको व्यथिति अन्याय र अत्याचारका विरुद्धमा जनतालाई बिउजाउँछ भनेर भनेका थियौँ। आज भलै पार्टी सभापति भित्र हुनुहुन्छ, पार्टी सभापति भित्र हुँदै गर्दा रासोपा भित्र छैन, रासोपाको विचारभित्र छैन। उहाँले जुन कुरा अङ्गीकार गर्नुभएको थियो त्यो कुरा रासोपाले बोकेर हिँडेको छ। रासोपाको विचारलाई कसैले कैद गर्न सकेका छैन। त्यो विचारलाई लिएर हामी समाजमा जान्छौँ। अब रह्यो कुरा सरकारको कुरा, सरकार गठनको कुरा भोलि बिहान यी दुईटा पार्टीमध्ये एउटा पार्टी रिङ आउट भयो भने रासोपा नभइकन सरकार बन्ने अवस्था छैन। सदन रहँदासम्म सरकारविहीनताको अवस्था हुँदैन। काम सदन नरहँदा त काम चलाउ सरकार हुन्छ भने सदन रहँदाको अवस्थासम्म सदनबाट छानिने सरकारको विकल्प हुँदैन, सरकारविहीनताको अवस्था हुँदैन। त्यसले गर्दा सरकारको गठन गर्नका लागि भोलि आलोचनात्मक समर्थन गर्नुपर्ने अवस्था आएछ भने सरकारमा रासोपा जाँदैन। तपाईँहरू जतिका मिडियाकर्मी साथीहरू ढुक्क भए भयो, तर रासोपाले आलोचनात्मक समर्थन गर्न सक्छ, राम्रो कामलाई राम्रो र नराम्रो कामलाई नराम्रो भनेर विरोध गर्ने हैसियत राखेर सरकारलाई समर्थन चाहिँ गर्न सक्छ। किनभने त्यो हामीसँग संवैधानिक बाध्यता छ, सरकारविहीनताको अवस्थामा राज्यलाई राख्नु हुँदैन। त्यसका लागि राज्य त्यो सोच समझका आधारमा रासोपाले निर्णय लिन्छ, तर सरकारमा जाने गरी निर्णय लिँदैन।
जस्तै नि अहिले रासोपामाथि प्रतिपक्षले मात्र होइन सर्वसाधारणले पनि गर्ने प्रश्न एउटा कुन छ, जस्तो रवि लामिछानेमाथि सहकारीको ठगीको आरोप लाग्दा एमाले काङ्ग्रेसहरूले सहकारी ठग भने तपाईँहरूले त्यसको प्रतिवाद गर्नुभयो, आरोपित हुन् ठग होइनन् भन्नुभयो। अहिले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक आरोपित हुन्, तपाईँहरू मानव तस्कर भन्दै हिँड्नु भएको छ। रासोपाभित्र नै नैतिकताको खडेरी हो।
मानव तस्कर भनेर भने त मलाई थाहा छैन, मानव तस्करी भयो, मानव तस्करीमा संलग्न हुनुभयो भनेर आरोप लगाएको।
आरोप लगा।
होइन, मानव तस्कर गृहमन्त्री भन्नुहुन्छ नि त तपाईँहरूले।
सुन्नु न, हामीले उहाँलाई मानव तस्करीमा संलग्न गृहमन्त्री भनेको छ। संलग्न, मानव तस्करीमा संलग्न, मानव तस्कर भनेको छैन। मानव तस्कर र मानव तस्करीमा संलग्न भन्ने चिज अलग हो। किन अलग हो भने नि, मानव तस्करीमा संलग्न भनेको आरोपित हो, मानव तस्कर भनेको चाहिँ फाइन्डिङ हो, फैसलै हो त्यो चाहिँ। तस्कर करार गरेको छैन रासोपाले, मानव तस्करीमा संलग्न गृहमन्त्री भनेका छौँ हामीले।
जस्तो नि तपाईँको पार्टी सभापति अहिले कारागारमा हुनुहुन्छ, उहाँमाथि मुद्दा छ, प्रसावमा पनि अहिले मुद्दा दर्ता भइसकेको छ फेरि, तर उहाँ कारागारमा हुनुहुन्छ, तपाईँहरूले त्यही व्यक्ति फेरि सभापति छन्, संसदीय दलको नेता पनि तपाईँहरूले चेन्ज गर्नु भएको छैन। यो चाहिँ के शिक्षा दिन खोज्या हो तपाईँ नयाँ अनि वैकल्पिक भनेको रासोपाले? नैतिकता त त्यहाँ पनि जोडिएला नि, होइन त?
होइन, सुन्नु न, तपाईँको एउटा पार्टीले सभापति विहीन भएर पनि बस्न नपाउने त्यो नैतिकतासँग जोडिन्छ।
संसदमै उठ्यो नि त्यो कुरा त।
त्यसो हो भने आज आफूलाई सबभन्दा नैतिकवान र यो देशको, मेरो कुरा सुन्नुहोस् न एकछिन, सुन्नु न, मेरो कुरा सुन्नुहोस् न एकछिन।
अनि त्यो त रवि लामिछानेको प्राइभेट कम्पनी जस्तो भयो नि त, अर्कोले नगुने भन्यो भने त।
प्राइभेट कम्पनी हो कि होइन भन्ने कुरा म भन्छु नि तपाईँलाई त्यो कुरा। अर्को कुरा तपाईँको आज सबै मान्छेलाई नैतिकताको पाठ सिकाउँदै हिँड्ने र हामी यो देशको सबभन्दा ठुलो पार्टी र हामीले यो देशमा धेरै ठुलो काम गरेका छौँ भने नेपाली काङ्ग्रेस कुनै बेला बीपी जेलमा हुँदा बीपीलाई नै पार्टी अध्यक्ष मानेर चलाएको पार्टी हो त्यो। त्यो पार्टीले हामीमाथि क्वेसन गरेर सुहाउँछ? सुहाउँछ हामी? ल कसले के हुन्छ? हिजो तपाईँको द्वापर युगमा राम वनवास गए, दशरथ उसको वनवासको वियोगले बित्नुभयो, त्यस पछाडि भरत राजसिंहासनमा बसे, तर उनले के गरे? रामको खराउ राखेर, किनभने त्यो आदर्शलाई माने हो नि त, रामको आदर्शलाई मानेर खराउलाई राखेर राज्य चलाएको हाम्रो यो वैदिक समाज हो। हेर्नुहोस्, त्यो समाजबाट गाइडेन्स मान्छे हामी। आज हाम्रो पार्टी सभापति मानिलिनुहोस्, यिनका अभिष्ट पुरा गर्दिन नमान्दा थुनामा बस्नु भएको छ। अब हामीले उहाँले दिएको उहाँको आदर्शलाई मानेर, उहाँलाई नै हामीले मानेर उहाँको खराउ राखेर यदि हामीले पार्टी चलायौँ भने दुनियाँको टाउको किन दुख्ने? हामीले मान्यौँ, अब के गर्छ दुनियाँले? उहाँको आदर्शलाई मान्यौँ हामीले रवि लामिछानेलाई माने होइन, आदर्शलाई माने हो।
होइन, मैले तपाईँलाई रोकेँ क्या यहाँनिर,
मैले किन सुन्नुहोस्, मैले यो किन भने नि, आज प्रश्न उठाउने मान्छेहरूले यत्रो भिजिट भिसा प्रकरण आएछ, हजारौँ हजार मान्छे विदेशी भूमिबाट रोइरहेछन्, ती मान्छेहरूलाई राज्यमा बसेर फिर्ता ल्याउन नसक्ने नालायकहरूले पत्रकार हुँदा रवि लामिछानेले त्यस्ता मान्छेहरू कति उद्धार गरेका थियो, त्यो कुरालाई भुल्न हुन्छ? नेपाली समाजले भुल्या छ त्यो कुरो? लाज हुँदैन अलिकति? यिनका लाज यिनका श्रीमतीको फरियाले छोपिदिनु पर्ने, हामीले छोपिदिनु पर्ने, यो कदापि सही हुँदैन। त्यसकारण त्यस्ता मान्छेहरूलाई मेरो एउटै जवाफ छ, हामी रवि लामिछानेको आदर्शलाई मानेका छौँ। त्यो आदर्शको आधारमा हामीले जसरी हिजो भरतले आदर्शलाई मानेर खराउ राखेर राज्य सञ्चालन गरे, हामी त्यसै गरी पार्टी सञ्चालन गर्छौँ। तिनलाई टाउको नदुख्दा हुन्छ।
मैले यहाँनिर अर्को कुरा जोडिहालेँ। जस्तो तपाईँले बिपीलाई देखाएर काङ्ग्रेस देखाउनु भयो, त्यो बेला बिपी र अहिलेको काङ्ग्रेस, तर रासोपा त पुरानाहरूभन्दा फरक गर्छौँ, अब पुरानाबाट देश बन्दैन भनेर स्वयं रवि लामिछानेले पार्टी स्थापना गर्नुभयो। तर अहिले तपाईँहरू अरूलाई देखाएर चाहिँ आफू नैतिकताबाट पन्छिराख्नु भएको छ क्या? अरूलाई नैतिकता सिकाउने तपाईँहरू आफ्नो नैतिकता बिर्सिने?
होइन, तपाईँले यसलाई नैतिकतासँग जोड्नुभयो, यो नै गलत भयो क्या। यो नैतिकतासँग जोड्ने विषय होइन। मैले भने आदर्श र नैतिकता भन्ने चिज फरक चिज हो। बीपी हिजो जेलमा हुँदा पनि उनीहरूले बीपीलाई माने होइन, बीपीको आदर्शलाई माने। आज हामी पनि मान्छौँ बीपीको आदर्शलाई। बीपीको आदर्शलाई एमालेहरू पनि मान्छन्, काङ्ग्रेसहरू मान्ने कुरा त छँदैछ, माओवादीहरू पनि बीपीको आदर्शलाई मान्छन्। बीपीलाई माने होइन नि त। बीपीलाई माने भए त हामी पनि त काङ्ग्रेस हुन्थ्यौँ होला, बीपीलाई माने भए त माओवादी एमालेहरू पनि काङ्ग्रेस हुन्थ्यो होला नि त। बीपीको आदर्शलाई स्वीकार गरे हो।
तपाईँहरूको विधानमै छ कारागार बसिरहेको मान्छे पनि सभापति हुने भनेर लेख्नु भएको छ।
होइन होइन, विधान लेखा छैनौँ हामीले, विधानमा त्यस्ता कुराहरू लेखिँदैन। हेर्नुहोस्, ती परिस्थितिजन्य कुराहरू हुन्। परिस्थितिजन्य कुराहरू विधान भने त स्थायी हुन्छ, त्यो विधान संशोधन नहुँदासम्मको लागि स्थायी हुन्छ। संशोधनको एउटा विधि प्रक्रिया छ, के विषयमा संशोधन गर्ने भन्ने पनि विधि प्रक्रियाबाट संशोधन हुने विषय हो। त्यसले गर्दा त्यो विधान भन्ने चिज चाहिँ अहिले यस्ता आंशिक रूपमा आउने, सडनली आउने विषयहरू पनि समेटिन्छ भनेर त्यो परिकल्पना नगर्नुहोस्, समेटिँदैन।
रवि लामिछाने जतिको योग्य व्यक्ति रासोपाभित्र नभएर हो,
किन हामीलाई योग्य देख्नुहुन्न तपाईँले?
किन नछान्या त संसदीय दलको नेता?
होइन, मैले अघि नै भनिसकेँ, हामीले आदर्शमा पुरुष मान्यौँ होला, आदर्श उसको काम गराएँ। मैले अघि नै तपाईँलाई एउटा उदाहरण दिइसकेँ। हिजो जो मान्छे पत्रकारिता जगतमा थियो, पत्रकारिता जगतमा रहँदै गर्दा राज्यभन्दा माथि उठेर यो मुलुकका लागि गुण लगाएको मान्छे हो, त्यो आदर्शलाई हामीले स्वीकार गरेका छौँ। त्यो आदर्शलाई स्वीकार गरेर आज हामी नागरिकहरू विदेशी भूमिमा रविलाई सम्झेर रोइरहँदा र नेपालमा पनि, नेपाली भूमिमा पनि नेपाल आमाहरू जति रुनु भएको छ, बाहरू जति रुनु भएको छ, नेपालभित्रका नागरिक जति रोएका छन्, त्यो के हो भन्दा रवि लामिछानेप्रतिको नागरिकको विश्वास र भरोसा हो क्या। त्यो विश्वास र भरोसा उनीहरूले थुन्दै गर्दा र हामीमाथि आरोप लाउँदै गर्दा हाम्रो त्यो विश्वास, त्यो भरोसा, जनताप्रतिको विश्वास, जनतालाई दिलाएको भरोसा, त्यस पछाडि हिजो उसले गरेका काम, त्यो सबै उसका आदर्शका कुरा हुन्। ती आदर्शलाई हामीले सम्मान गरेर उसको खराउ राखेर हामीले यदि हाम्रो पार्टी चलायौँ भने त्यसले कहाँ नैतिकताको कुरा उठ्छ?